भित्र गएर चाहिँ आजको क्याम्पिङ गर्नेवाला छौँ साथीहरू है। र जङ्गलभित्र छिरियो। ल साथीहरू, देखिहाल्नुभयो हाम्रो आजको गुफा सेल्टर, टक्क सेल्टरभित्र रहेको छौँ। अनि हाम्रो याती पनि यहाँनिर ल्याएर राखेको छौँ हामीले। याती भोक लाग्यो, भोक लाग्यो। ल भिलेज बोय सुनिल यहाँनिर छ ब्रदर।
आँखा त कति मजाले टल्किरहेछ है, बिहान बिहानै चलिरहेछ ओछ्यानमा आएर।
चार खोजेर यसले।
ओइ ओइ।
गली हो, यहाँनिर फोन गर्नु पर्यो पहिला। हेलो, एउटै छैन अरे?
5 किलो मात्रै छ अरे।
ए हो र, ल ल म उता नि फोन गरिदिन्छु। ल ल, हामी त देउराली काट्यौँ है। के गर्दैछौ दुईजना? सुषमा, कसको प्रिन्ट गरेको फोटोहरू चाहिँ?
यहाँ
ए ल ल ल ल ल ल, फोन गर्दै गर्छु ल। ल सुरेन्द्र राई छैन अरे भनिदिन्छु ल। ल राखेको ल। ल ल, राम्ररी गर क्या त ल। Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सरल च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि हामी साथीहरू नाइट क्याम्पिङको लागि हिँडिसक्यौँ है त साथीहरू। अनि हामी चाहिँ कहाँबाट कसरी आइरहेको छौँ भनेर चाहिँ प्लिज योभन्दा अगाडिको भिडियो हेरिहाल्नु भएको छ, हेर्नुभएको छैन भने प्लिज गएर हेर्नु होला है त, कहाँदेखि आएको भनेर। अनि हाम्रो साथमा रहेको छ आज याती है, यहाँनिर रहेको छ। याती आइज, याती आइज, ल आइज। ल देख्न सक्नुहुन्छ, यो चाहिँ आज नै हाम्रो फ्यामिली मेम्बरमा जोइन भएको हो है। यो चाहिँ याती हो, हामीले नाम राखेको। गाडी घोडा छैन क्यारे, ल लाग्यो अब। साथीहरू यही तरिकाले गइरहेको छ हामी चाहिँ है। भिलेज बोय सुनिल यहाँ हिँडिरहेछ अनि याती चाहिँ पछाडि पछाडि हिँडिरहेछ। आइज आइज लु, अगाडि जाऊ त लु, बोलाउ त ब्रदर।
यो लास्टै गलेको छ कि।
लास्टै गलेको छ आज, यसले पनि धेरै यात्रा गरिसक्यो, धेरै हिँडिसक्यो। ल आइज आइज। के भयो ब्रदरलाई?
होइन, त्यो याति।
ए ल साथीहरू यही तरिकाले हिँडिरहेछौँ। अनि यहाँनिर चाहिँ के हो, बाख्राहरू पनि रहेछ यार।
भेडा हो कि बाख्रा हो कि मृग हो? बाख्रा हो।
हो ल, कसको बाख्राहरू देख्न सक्नुहुन्छ, यत्रो ठुल्ठुलो रहेछ यार खसीहरू।
खोर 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 खोर। यहाँ चोरिसक्छ तिमीहरू यहाँ।
अब यहाँदेखि कहाँ जाने हो भनेर हामीले प्लानिङ गर्नुपर्ने हुन्छ। कस्तो लागिरहेछ भने विशेष गरी हामीले चाहिँ यो दिशापट्टि चाहिँ पानीको खानी छ अरे, अब यहाँपट्टि चाहिँ जाने भन्ने प्लान गरिरहेको छौँ। हेरौँ, छिरी हेरौँ त, ल त्यहाँदेखि नै छिरौँ त। यहीँभित्र गएर चाहिँ आजको क्याम्पिङ गर्नेवाला छौँ साथीहरू है। ल जङ्गलभित्र छिरियो। ल यहाँदेखि जाउँ त। हामीले चाहिँ अब क्याम्पिङको लागि चाहिँ विशेष एउटा अलिकति मैदान मैदान खालको प्लेस ठाउँ चाहिँ हेरेर त्यहाँनिर चाहिँ क्याम्पको लागि चाहिँ रेडी पार्नुपर्ने हुन्छ। हेरौँ के कस्तो ठाउँ पाउँछ हामीले। साथी यही तरिकाले गयौँ। जङ्गलदेखि छिरेर आउँदाखेरि चाहिँ यहाँपट्टि चाहिँ यस्तो खालको खुल्ला ठाउँ रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ मैदान मैदान खालको ठाउँ रहेछ। यहाँनिर हामीले बस्ने प्लान गऱ्यौँ। भिलेज बोय सुनिलले यहाँनिर ब्याग राखिसक्यो हाम्रो। यहाँनिर ऊ चाहिँ लास्टै चिसो भएर क्या यातीलाई चाहिँ। ल म नि यहाँ सामानहरू राखेँ। अब चाहिँ यो मेरो चाहिँ अब यो प्याकिङ गरेर अर्को ड्रेस चेन्ज गर्छु साथीहरू। ल निकालिदिएँ ल।
के?
आज चाहिँ लास्टै चिसो भइरहेछ, यसलाई चाहिँ अब बन्दोबस्त गर्नुपर्ने हुन्छ।
कत्रो चिसो साँच्चै छ।
हाम्रो सारसामान चाहिँ के के छ भन्नुहुन्छ भने यस्तो यस्तोहरू छ है। अनि अब हाम्रो विशेष हतियार पनि छ है। यिनीहरू पनि अब के छ यस्तो यस्तो छ सब हामीसँग अब जुगाड गरेर आएको छौँ, जे भए पनि है, जति भए पनि हामीले सक्दो। अनि यहाँनिर यो रहेको छ हाम्रो हतियार। यसले अब यसको माध्यमले हामीले यहाँनिर एउटा सानो सेल्टर बनाउनु पर्ने हुन्छ, नत्र भने यस्तो खुल्ला आकाशमा त बस्न सकिँदैन। त्यसै कारणले लु अब ढिलाइ नगरिकन म पनि ड्रेस चेन्ज गरेँ है। लु अर्को ड्रेस लाएँ टक्क सर्भाइभलको लागि चाहिँ यो हो मेरो ड्रेस। ल अब चाहिँ टक्क चेन सेन लगाइदिएँ ल, टक्क हिरो बन्नु पऱ्यो नि त। जङ्गलमा आएपछि अलिकति तातो, यो चाहिँ बक्खु खालको हो, देख्न सक्नुहुन्छ। टक्क लायो अनि टक्क डबल चेन लायो, भित्र एउटा हावै छिर्दैन क्या, अब पानीले त अलिअलि हल्का भिज्छ नै। लु टक्क कस्तो दामी देखि। लु साथीहरू अब चाहिँ हामी यहाँ आइसकेको छ। अब चाहिँ सर्वप्रथम हामीले चाहिँ यसको लागि यो सेल्टर बनाउनको लागि अलिअलि घाँसभुसहरू यता काटेर, रुखहरू काटेर, घोचाहरू काटेर चाहिँ गाडगुड गर्नुपर्ने हुन्छ। अनि सेल्टर बनाउने छ यहाँनिर है त साथीहरू। ल ल थकित पनि भयो साथीहरू, देख्न सक्नुहुन्छ गुफा बब्बल छ है। ल साथीहरू देखिहाल्नुभयो हाम्रो आजको गुफा सेल्टर एकदम बब्बल यार। जे भए पनि रात परे पनि हामीले चाहिँ सफल तरिकाले उज्यालोमै चाहिँ सेल्टर सकिसकेको छौँ। अब हाम्रो यहाँभित्र चाहिँ सुत्ने ठाउँ मिलाउनु पर्ने हुन्छ है त। यहाँभित्र टक्क आराम कुशल तरिकाले। ल साथीहरू रात पनि परिसक्यो, ढिलै नगरिकन अब सेल्टर त बनिसक्यो। अब चाहिँ हामी आगो फुक्नेछौँ, आगो फुकेर अनि हाम्रो खानेकुराहरू बन्दोबस्त गर्नेछ है त साथीहरू। र फाइनली आगो पनि सल्किसक्यो, देख्न सक्नुहुन्छ। वा बब्बल है त।
लास्टै जुगाड गरेर
हामी चाहिँ आज रहेको छौँ साथीहरू गुफाभित्र है त, टक्क सेल्टरभित्र रहेको छौँ। अनि हाम्रो याती पनि यहाँनिर ल्याएर राखेको छौँ हामीले। याती भोक लाग्यो, भोक लाग्यो। ल भिलेज बोय सुनिल यहाँनिर छ। ब्रदर रात परिसक्यो नि, टक्कै हामीले चाहिँ सेल्टर बनाउँदा बनाउँदा देख्न सक्नुहुन्छ रात परिसक्यो।
जुन पनि आइसक्यो।
लाइट पनि निकाल्छु ल।
ओके लाइट निकालौँ त लु।
हाम्रो हेडलाइट यहाँ छ है त साथीहरू।
त्यहाँ माथि झुन्डाइदिनु नभए
झुन्डिया हेरौँ न कति आउने रहेछ।
कतिको राम्रो देखिन्छ।
हाम्रो सरसामानहरू यहाँ छ है, जे जे आवश्यक चाहिने सामान यहाँ छ। अनि विशेष गरी आजको हाम्रो यहाँनिर लाइट देख्न सक्नुहुन्छ।
सबै सामानहरू छ तर पानी छैन हामीसँग।
बब्बल छ। ल यही तरिकाले हामी चाहिँ फाइनली है हाम्रो यहाँ के हो चिलाइरहेको छ, उसलाई त आज के चिलायो अरे। यति छ यो पानी, यतिसम्म छ।
ऊ यति त रहेछ यार,
यति पानीले नै हामीले म्यानेज गर्नुपर्ने हुन्छ साथीहरू है। चाउचाउ वाइ वाइ पकाउँछौँ, चिउरा खान्छौँ होला सायद। अनि त्यही हो, यता यता गरेर अलिअलि पिउनु पनि पऱ्यो।
खाना पाकेन आज।
बेलुकी फेरि हाम्रो पिउने पानी पिएर सुत्ने बानी छ, भरे खोज्छ नै है। ल साथीहरू आगो नि बब्बल सल्किसकेको देख्न सक्नुहुन्छ। यहाँनिर आगोमा चाहिँ हामीले टक्क यहाँनिर छेउमा चाहिँ वाइवाईको लागि चाहिँ पानी बसालिसक्यौँ है भन्नुपर्छ।
सबै यो दाउराको योहरू पस्यो है।
बब्बल ब्रदर आज कुकमेन है। यहाँनिर हाम्रो सुत्ने ठाउँ त देखिहाल्नुभयो साथीहरू। आजको सर्भाइभल स्टे चाहिँ यस्तो ठाउँमा हुँदैछ हो, देख्न सक्नुहुन्छ। ब्रदर बब्बल टल्किरहेको छ यार, रमाइलो भइरहेछ नि होइन।
बबाल
ल साथीहरू अनि हाम्रो बस्ने ठाउँ चाहिँ मैले उज्यालोमा देखिसकेको छु अघि, बिहान पनि हेर्नुपर्ने हुन्छ कस्तो ठाउँमा बस्यौँ भनेर चाहिँ।
लगाइदिउँ।
ल ब्रदरले लगाइदियो।
याहु एकैछिनमा पाक्योहरू चाउचाउ जस्तो के परे छिटो मिठो पाक्ने केही हुँदैन।
ल छिटो, अरू केही हुँदैन। ल साथीहरू अब यहाँनिर टक्क है अब उम्लिन्छ, उम्लिनु पर्खिनु पर्ने हुन्छ अनि उतार्ने हो, खाने हो। अनि देख्न सक्नुहुन्छ हाम्रो यहाँ चिउरा, यो चिउरासँग आज चाहिँ खाएर बस्ने हो साथीहरू।
नुन खुर्सानी थोरै लाउँ कि।
बिस्कुट मिक्स गऱ्यौँ, एउटा बिस्कुट खोल्यौँ अनि चिउरा यति जति। अनि यहाँनिर
अब चाहिँ यहाँ चाहिँ चाउचाउको सुप लगाइदिने,
यो सुप थोरै लगाइदिउँ ल। ल यो सुपले टक्क भिजाएर चाहिँ बब्बल तरिकाले।
मजाले भिजिन्छ।
ल उसको भागमा यति हो, यतिदेखि बढी।
अनि त्यहाँदेखि त्यसपछि
ल आइज, ल ल आयो।
यति तिम्रो खाना आयो। Are you ready? Okay.
ल यहाँनिर हाम्रो आगो चाहिँ बब्बल तरिकाले सल्किरहेछ है त। ब्रदरले यहाँनिर
अब हामीले यहाँ यो तरिकाले
हाम्रो लागि लगाइरहेछ है त साथीहरू, डिनर स्वरूप। अनि चिउरा पनि लाउनु पर्ने हुन्छ।
सुरुमा हेर्दाखेरि पनि ढाडिदिइहाल्छ होला ल। ओ आगोले त खतरा पोल्यो त।
हो ल। ल साथीहरू देख्न सक्नुहुन्छ चिउरा यो तरिकाले लगाइयो है। अब चाहिँ खानालाई रेडी भइसक्यौँ हामी। नेक्स्ट लेभल रमाइलो भइरहेछ साथीहरू यो आगोमा त। वा
खाइसकेछ नि यसले त।
खाइसकेछ। अब हाम्रो भाग फेरि जुठो लाउँछ नि, केटोले फेरि बिगारिदिन्छ। ल साथीहरू अब चाहिँ हामी खानेछौँ।
चाइनिजहरू दुईवटा चम्चाले दुईवटा सिन्काले खान्छन्, हामी एउटा सिन्काले।
अनि हाम्रो यहाँ छ यात्ती
हिरो यो अघि खाइसकेँ खाना चाहिँ।
अघि दिइसकेको, अब फेरि एकछिनमा दिनु होला लास्टमा फेरि दिने। अघि त दिइसक्यो त्यत्रो चाउचाउ अलिकति। अनि त्यो चिउरा है बिस्कुट टक्क सुपसँग घोलेर मिलाएर मजाले दिएको।
बिस्कुट
अझ अगाडि हेर्नुहोस् फेरि दिने। ल साथीहरू यही तरिका खानुपर्ने हुन्छ। खाइ भइरहेछ है त। ब्रदर मिठो छ। ल भिलेज बोय सुनिलले यहाँनिर खाइरहेछ, म पनि यहाँनिर खाइरहेको छु, अझै पनि बाँकी छ।
दामी हो।
अनि यात्रीलाई पनि फेरि पनि दियो है त यहाँनिर। ल खाऊ है, खाऊ है, अब सक्यो होला सायद।
तर हिचकिचाउँदै खाइरहेको छ अहिले।
ल आगो चाहिँ हाम्रो यतिको भइसक्यो।
अघि बिस्कुट गुलियो भएर खाएको थियो।
अब चाहिँ ल अब यो तरिकाले खाइरहेछौँ। वाह दामी मिठो एकदम बब्बल छ यार, आजको टेस्टी छ खाना चाहिँ। साथीहरू अहिले चाहिँ हामीले खाइसक्यौँ, खाएर टन्न भएर यहाँनिर बसिरहेछ है त। ब्रदर यहाँ पछाडि छ, देखिहाल्नुभयो। अनि यहाँनिर आगो चाहिँ बब्बल सल्किरहेछ, देख्न सक्नुहुन्छ। अनि हाम्रो यात्री चाहिँ टन्न खाएर सुतिसक्यो। ल सुतो सुतो, अब त्यसलाई नचलाउने। ल साथीहरू अब एकैछिन आगो तापेर बस्ने, अनि एकछिनपछि यसो हाई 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 गरेर रमाइलो गर्ने, अनि सुत्छौँ हामी पनि। हामी चाहिँ अहिलेसम्म आगो ताप्दै बसिरहेछौँ, देख्न सक्नुहुन्छ आगो चाहिँ बब्बल सल्किरहेछ। वा बब्बल ब्रदर, आगो तापाइ दह्रो छ है, दह्रो चलिरहेछ।
आगो तापेरै आजको रात त काटिन्छ कि क्या हो।
ल साथीहरू देख्न सक्नुहुन्छ हाम्रो यो सेल्टर भइहाल्यो। सेल्टरमा यहाँनिर आगो तापेर बसिरहेछौँ। अनि यहाँनिर हाम्रो यति पनि कुनै बेला के गर्छ, कुनै बेला सुत्छ, मान्छे बोल्यो भने उठिहाल्छ क्या, ऊ पनि जाँगारिलो फुर्ती रहेछ।
यो त बोल्न थालेपछि उठिहाल्छ क्या।
हाम्रो ओछ्यान पनि यहाँनिर उपरतिर रेडी भइसक्यो, अब चाहिँ सुत्नलाई रेडी भइसक्यौँ हामी पनि। देख्न सक्नुहुन्छ साथीहरू जुन लागिरहेछ, वाउ ल बब्बल जुन लागिरहेछ है त।
के
10 बजेर 1 मिनट रातिको। ल टाइम पनि ठ्याक्कै तपाईँहरूलाई देखाइसक्यौँ हामीले। अब सुत्ने हो है।
सुत्नुपर्छ यार, फेरि भोलि पनि लामो यात्रा छ।
ल साथीहरू अब सुत्नलाई टक्क छिरेँ ल। मै कुनामा सुत्छु ल। साथीहरू हाम्रो ओढ्नेमा रहेको छ, यो रहेको छ है त यो। अनि हामीले तन्ना ओछ्यायौँ, अनि यो ज्याकेटहरू पनि ओछ्यायौँ। यो यस्तै यस्तै रहेको छ, सिरानी यस्तो रहेको छ यहाँनिर टक्क है।
फोनहरू राख्नु होला।
ल फोनलाई चाहिँ अलि साइडमा हटाएर आहा, अनि स्लिपिङ ब्यागभित्र स्वाट्टै छिर्नुपर्ने हुन्छ। छिर्नु त होइन, दुईजनाले टक्कै मिलाएर यसरी ओढ्नुपर्ने हुन्छ। ल गुड नाइट। ल ल सुत सुत सुत। यो केटोलाई चाहिँ लास्टै के चिलाएर अरे। ल देख्न सक्नुहुन्छ आगो उपरतिर सल्किरहेछ बब्बल। अनि हामी यहाँनिर सुतिरहेछौँ। ल ब्रदर के भयो फोन?
यहाँ चाहिँ टक्कै बस्नु भएछ नि अलिकति।
ए हो र, चार्ज त हुन्छ नि।
फोनै छोड्यो त यार।
के भन्छ
होइन, यहाँ कुटु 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 कुटु
यसरी सुत्यौँ। ल साथीहरू गुड नाइट भन्नुपर्छ है त, अब भोलि बिहानै भेट्नुपर्छ, भेटौँला भन्दै। Hello everyone, good morning सम्पूर्णलाई गुड मर्निङ। बब्बल अहिले चाहिँ के हो सिरानीतिर कुदिन्छ त यति त। ओइ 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 के गर्यो के गर्यो के गर्यो के गर्यो? ऊ पुरा बेरिएर आइरहेछ जाडोले हो कि। लु केटोले पुरा गति गर्छ। ल बाहिर चाहिँ यति बब्बल उज्यालो भइसक्यो, देख्न सक्नुहुन्छ है त। यो रातभरि यति यो आगो पनि सलल सल्के जस्तो भइरहेछ। ल साथीहरू अब चाहिँ उठ्नुपर्ने हुन्छ। के हो के हो केटो त चकचक गर्छ, के के टोक्छ के के टोक्छ फटा। ल साथीहरू अब चाहिँ उठियो है त। ए ब्रदर आलु म त उठेँ ल।
लास्ट चिसो होला हौ।
ल साथीहरू फाइनल्ली उठियो। चिसो चिसो छ मौसम चाहिँ, देखिहाल्नु भयो। आमामामा यस्तो बबल यस्तो बबल तरिकाले सुतियो साथीहरू, कुरै नगरौँ कुरै नगरौँ। अनि हाम्रो अब सेल्टर हेर्नुपर्छ है, देख्न सक्नुहुन्छ लगभग समथिङ उज्यालो भइसक्यो। वा यहाँको वेदर फरेस्ट जङ्गल देख्न सक्नुहुन्छ है त। ए बब्बल देखिरहेछ। अनि हाम्रो स्टे गर्ने ठाउँ सेल्टर देख्न सक्नुहुन्छ। कस्तो देखिरहेछ कमेन्ट्स गर्नु होला साथीहरू। यति बबल यति बबल ठाउँ रहेको छ। आमामामा। ल साथीहरू देखिहाल्नु भयो है त, यहाँनिर आगो फुकाइ चलिरहेछ। अनि अझै सुतिरहेछ ब्रदर। अनि हाम्रो याति आँखा त कति मजाले टल्किरहेछ है, बिहान बिहानै चलिरहेछ ओछ्यानमा आएर।
चाट्नु खोजेर यसले चुम्मा गर्छस्।
ओइ ओइ यो त बिहान बिहानै एक्सर्साइज चल्नु अरे चल्नु अरे।
अरे
ल साथीहरू यहाँनिर देखिहाल्नु भयो। अब एकैछिन आगो सागो ताप्ने हो, अनि चाहिँ लाग्नुपर्ने हुन्छ हाम्रो नेक्स्ट गन्तव्य स्थानमा है। हामी चाहिँ अब नेक्स्ट डेस्टिनेसनको लागि चाहिँ रेडी भइसक्यौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ ब्रदरको ब्याग हो, यो पनि यहाँ निकाल्दै। अनि यो आगोहरूलाई चाहिँ अलिअलि यसो यसो गरेर चाहिँ लथालिङ्ग गरिदिनु पर्ने हुन्छ, किनकि आगो चाहिँ नलागोस् भनेर। तर यो चिसो मौसम छ यहाँनिर, शीतले भए पनि यो आगो छ मर्छ है त, लास्टै धुलो धुलो भइएछ। ल अब ब्याग पनि बोकिसकियो, यो तरिकाले जानलाई हामी रेडी भइसक्यौँ। हेलो हेलो हेलो, याति याति, ल साथीहरू याति यहाँ छ है त। अब हामी चाहिँ जान्छौँ, लाग्नेछौँ। त्यो साथीहरू है, यही तरिकाले सेल्टर बनाएर हिजो बेलुकी राति चाहिँ एक रात चाहिँ बिहानसम्म यहीँ काटेको छौँ। के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला भन्दै अब चाहिँ हामी नेक्स्ट डेस्टिनेसनमा जानेछौँ। यहाँ हो, यहाँ हो।
Come on.
Come on come on come on come. ल यहाँ धुवाले गर्दा आउन सकिरहेको छैन, उफ्रिरहेछ। त्यो साथीहरू अब के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै अब नेक्स्ट भिडियोमा प्रतीक्षा गर्नु होला भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। Thank you so much for watching this video. Okay, tata, bye bye everyone. हिँड्यो।